पूर्वमा झापाको दमक नगरपालिका, उत्तरमा इलाम जिल्ला र धनकुटा जिल्लाको चर्चित चौबिसे क्षेत्रसँग जोडिएको सुन्दर गाउँपालिका हो मिक्लाजुङ। मोरङको उत्तरपूर्वी सिमानामा अवस्थित 159 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको मिक्लाजुङको दुईतिहाई भन्दा बढी क्षेत्र विकट पहाडी भूभाग छ। दक्षिण पश्चिममा तराईको चारकोसे झाडीदेखि उत्तरमा महाभारत पर्वतसम्म फैलिएको सुन्दर मनोरम यो गाउँपालिकामा 28,000 भन्दा धेरैको बसोबास छ। साविकको रमितेखोला र टाँडी गाविस, जाँतेको 3 र 4 नम्बर वडा तथा मधुमल्लाको 6 वटा वडा समेटिएको मिक्लाजुङमा हाल 9 वटा वडा छन्। रमणीय पहाड, जंगल र समथर कृषियोग्य जमिन रहेको मिक्लाजुङमा आकर्षक चुली पोखरी, मिक्लाजुङ डाँडा, टाँडी र रमिते डाँडामा निर्माण भइरहेका भौतिक पूर्वाधार र पर्यटन पूर्वाधारहरूले अझ सुन्दरता थप्दै गएको छ। महाभारत पर्वतबाट छटा मिलेर झरेको पहाडी र चुरे भावर क्षेत्रदेखि समथर तराईसम्म जोडिएको मिक्लाजुङ पर्यावरणीय विविधताको एउटा अनुपम धरोहर पनि हो। बहुमूल्य जडीबुटी तथा जैविक र पर्यावरणीय विविधताको धनी भएर पनि धेरै लामो समयसम्म भौतिक पूर्वाधारको मृगतृष्णा बोकेर बसेको मिक्लाजुङ अब भने विकासको बाटोमा फड्को मार्दैछ। अरूलाई भेटाउने मात्र होइन, सबैलाई जित्ने विकासको गतिमा मिक्लाजुङ दौडिन थालेको देखिन्छ। राजनीतिक र आर्थिक रूपान्तरणका लागि जीवनभर सङ्घर्ष गरेर खारिएका इमान्दार र परिपक्व नेतृत्व पाएपछि मिक्लाजुङमा विकासको रथ दौडिएको छ। गाउँपालिकाका अध्यक्ष देवीप्रसाद आचार्य र उपाध्यक्ष सरला राई रथका सारथी हुनुहुन्छ। प्रदेशसभाका सांसद कुलप्रसाद साम्बा र प्रतिनिधि सभाका सांसद घनश्याम खतिवडा समेतको पर्याप्त सहयोग र समन्वयमा यतिबेला मिक्लाजुङ समृद्धिको यात्रामा लम्किरहेको देख्न सकिन्छ। गएको निर्वाचन अघिसम्म यातायातको असुविधा झेल्दै आएको यो गाउँपालिकाका सबै वडाहरूमा सहज रूपमा 12 महिना यातायात सेवा पुग्ने अवस्था तयार हुँदैछ। गाउँपालिकाभित्र दर्जनौं सडकहरू निर्माणाधीन छन्। ठूलादेखि साना पुल, कलभर्ट र भवनहरू बनिरहेका छन्। विपन्नहरूको लागि जनता आवास कार्यक्रमबाट घर निर्माण हुँदैछ। खेल मैदान, क्याम्पस र सामुदायिक भवन जस्ता थुप्रै पूर्वाधार निर्माणका चरणमा छन्। गाउँपालिकाले आफ्नै सृजनशीलतामा पालिका गौरवको योजना अगाडि सारेर सडक र पुल निर्माणको काम गरिरहेको छ। गाउँपालिकामा प्रदेश सांसदको सहयोगमा प्रदेश गौरवको आयोजना पनि सञ्चालनमा छ।
विशेष गरी वडा नम्बर 2, वडा नम्बर 3, वडा नम्बर 4 र वडा नम्बर 5 मा हरेक सडकहरू सब्यास लगाएर अब बेस हालेर कालोपत्रे गर्ने अवस्थामा पुर्याएका छौँ भने आवश्यक पुल कलभर्टहरू निर्माणाधीन अवस्थामा छन् र भर्खरै मात्रै यस वर्षबाट सङ्घीय सरकारबाट हामीले पाउने समपूरक बजेट बाट 10 करोडको योजना टेन्डर आह्वान गरेर सम्झौता गर्ने अवस्थामा पुगेको अवस्था रहेको छ। र हामीले परदेशबाट आउने समपूरकबाट बक्रा खोला सानो बक्रामा पुल निर्माण गर्न टेन्डर आह्वान गरेर सम्झौता भइसकेको अवस्था रहेको छ। गाउँपालिकाबाट मगर खोलामा बक्स कलभर्ट निर्माण भइसकेको अवस्था छ। त्यसै गरी प्रदेश सरकारबाट मिक्लु खोलामा पुल निर्माण भइरहेको अवस्था छ। मिक्लाजुङ गाउँपालिकामा हामीले हाम्रो घोषणापत्रमा नै भनेका थियौँ, मिक्लाजुङ गाउँपालिकाको समृद्धि कृषि र पर्यटन हो भनेर भनेका थियौँ र पर्यटन क्षेत्रबाट हामीले हाम्रो जीवनस्तर उकास्नका निम्ति विभिन्न सडकहरू निर्माण गरेका छौँ र पर्यटक स्थलहरूको व्यवस्थापन गर्न प्रदेश सरकारबाट ठुलो सहयोगमा चुली पोखरी पर्यटकीय स्थल निर्माण गर्नका निम्ति सहयोग भइरहेको अवस्था छ।
र मिक्लाजुङ गाउँपालिकाले पनि त्यहाँ जानको निम्ति कुइनेटार चुलीपोखरी पदमार्ग निर्माण गर्ने सिँढी बनाउने कामहरू भएको छ भने अहिले अस्थायी सडक पनि निर्माण गरेका छौँ। त्यसलाई निरन्तरता दिने बजेट व्यवस्थापन गर्ने सोचमा रहेका छौँ।
मधुमल्ला बजारदेखि टाँडीको धोबेनी जोड्ने सडक धमाधम कालोपत्रे हुँदैछ। पालिका गौरवको योजना अन्तर्गत पर्ने सडकको 3 किलोमिटर क्षेत्र यसै वर्ष कालोपत्रे भइसक्नेछ। प्रदेश गौरवको आयोजना टाँडी रमितेखोला सडक खण्ड पनि धमाधम निर्माण भइरहेको छ। दुवैतर्फ पक्की नालासहित बनिरहेको फराकिलो सडकले यस ठाउँको स्वरूप नै बदलेको छ, जसबाट जनता पनि उत्साहित बनेका छन्।
भौतिक पूर्वाधारका कामहरू जनताले अपेक्षा गरे जति नभए पनि अधिकतम रूपमा नै भइरहेछ। र अर्को सङ्घीय संरचनामा गइसकेपछि हिजो पहुँचका आधारमा मात्रै विकासे बजेटहरू आउँथ्यो भने आज कम्तीमा पनि योजनामा सिस्टमले नै पैसा आएको छ। यो नेपालको इतिहासमै पहिलो र महत्त्वपूर्ण छ। यो कुराले विशेष गरेर सङ्घीयता चाहने, परिवर्तन चाहने जनताहरू उत्साहित छन्।
स्थानीय तहमा इमान्दार र त्यागी व्यक्तिलाई निर्वाचित गरेका मिक्लाजुङ र त्यस निर्वाचन क्षेत्र अन्तर्गतका स्थानीयवासीले प्रदेश सभामा पनि आफ्नै गाउँका युवा र जुझारू प्रतिनिधि छनौट गरे। प्रतिनिधि सभामा पनि छिमेकी गाउँका जुझारू नेतालाई जिताएर पठाए। सबैको सामूहिक प्रयासमा गाउँपालिकामा विकासको लहर नै छाएको छ। असल अभिभावक पाएकै कारण मिक्लाजुङ विकास पथमा अघि बढेको भन्दै स्थानीय जनता पनि मक्ख छन्।
अनि स्वर्ग पुगे जत्तिकै भइहाल्यो नि यो त। अब कसले चिताएको थियो होला र यो यसरी यो ठाउँमा विकास हुन्छ भन्ने कुरो त जङ्गल मात्रै थियो। अब यो यस्तो विकास हुन्छ भन्ने चिताएकै थिएन, तर अचानक आयो।
मिक्लाजुङ गाउँपालिका अन्तर्गत हामी यो त जाँते, टाँडी, रमिते र मधुमल्ला भएर बनिसके पछाडि यहाँको जनताले आफ्नो अभिभावकत्व पाएको छ। यहाँको स्थानीय रूपबाट सबैले प्रतिनिधित्व गरेको देख्दाखेरि सबै हर्षित पनि छन् र विकासको कुराको एउटा मुहार फुटेको छ। धेरै राम्रो तरिकाले अगाडि बढिसकेको अवस्था छ। त्यसमध्ये पनि प्रदेश सरकारका ठुल्ठुला बृहत योजनाहरू त छँदैछन्, त्यसमध्ये पनि गाउँपालिका उत्कृष्ट रूपमा धेरै अगाडि बढेको देखिन्छ। यहाँ गौरवशाली योजना भन्दै गाउँपालिकाले आफै 10 करोड 15 करोडको कामहरू आफै पुलहरू बनाउने कामहरू गरेको कारणले गर्दाखेरि यो गाउँपालिकाप्रति जनताले पूर्ण रूपमा भरोसा हाम्रो अभिभावक रहेको छ भन्ने कुरा जनताले महसुस गर्न थालिसकेको अवस्था।
गाउँपालिका भवनको पछाडि पूर्वतर्फको सडक सधैँ ओझेलमा पर्दै आएको थियो। यसपटक यो सडकको मुहार फेरिएर चिटिक्क बनेको छ। नाइटेपानी वन कार्यालय जाने सडक पनि कालोपत्रे हुने तयारीमा छ। मालबारी कुइनेटार सडक पनि बनेको छ। तोरीबारीबाट देवकोटा स्कुल जाने बाटो पनि कालोपत्रे भएको छ। मधुमल्ला बजारको मुख्य सडकले धेरै वर्षपछि रूप फेरेको छ। सडक पूर्वाधार निर्माणसँगै अव्यवस्थित बजारलाई व्यवस्थित बनाउने प्रयत्न सफल भएको छ। गाउँपालिकाको अतिरिक्त प्रदेश सरकार र सङ्घीय सरकारका थुप्रै शीर्षकको बजेट मिक्लाजुङमा केन्द्रित छ। चालु आर्थिक वर्ष 2076-77 मात्र मिक्लाजुङमा 3 अर्ब बढी रकमका योजनाहरू सञ्चालनमा छन्। यसले मिक्लाजुङको पुरानो परिचय मात्र बदलेको छैन, मिक्लाजुङ आधुनिक र स्मार्ट सहरको रूपमा फेरिँदै गएको छ।
मिक्लाजुङ गाउँपालिकामा यो आर्थिक वर्षमा मात्रै पनि सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकारको तर्फबाट सञ्चालनमा भइरहेका योजनाहरू लगभग 3 अरबको हाराहारीमा काम भइरहेको अवस्था रहेको छ।
मिक्लाजुङ गाउँपालिकाले आफ्नै बजेट र प्राविधिकको उपयोग गरेर आधुनिक बक्स कलभर्ट निर्माण गरेको छ। पुस महिनामा सुरु गरेको मगर खोलाको बक्स कलभर्ट गाउँपालिकाको क्षमता प्रमाणित गर्ने महत्त्वपूर्ण योजना हो।
झण्डै 1 करोड रुपैयाँ बजेट लगानी गरेको कलभर्ट करिब 4 महिनामा निर्माण गरेर गाउँपालिकाले सबैलाई उदाहरण समेत प्रस्तुत गरेको छ।
मिक्लाजुङ गाउँपालिकाको आफ्नो बजेटबाट बनाइएको पुल हो र यो पुल गत पुसमा सुरु भएर अहिले सम्पन्न भइसकेको छ र यसका साइड बारहरू केही बनाउन बाँकी छ र बाटो पुराइ गर्न बाँकी छ, बाँकी पुल कम्प्लिट भएको अवस्थामा छ। र यस्तै पुलहरू हामीले हेर्दै गर्दाखेरि सङ्घीय सरकारले राष्ट्रिय राजमार्गमा, नेसनल हाइवेमा विगत वर्षहरूमा केही वर्ष अगाडि 4-4 वर्ष यतिकै कलभर्ट बनाउन अथवा यतिकै पुल बनाउन लगाएको थियो भने यो हामीले 3 महिनामा सम्पन्न गरेका छौँ।
मिक्लाजुङ थुप्रै खहरे खोलाहरू भएको गाउँपालिका पनि हो। खहरे उर्लेर बस्तीमा पस्ने, हरेक वर्ष सयौं घर परिवार प्रभावित तथा विस्थापित हुने र खेतीयोग्य जमिन वर्षेनी कटान हुने जस्ता समस्याबाट यहाँका जनताहरू पीडित छन्। बक्रा खोलाले दिने दुःखको कथा अझ बेग्लै छ।
के डर लाग्यो यहाँ मरेको नि के हो? त्यस्तो मलाई भगाला पनि मरेको।
मिक्लु खोला, सानो बक्राहा, बक्राहा, मगर खोला, मावा खोला जस्ता नदी र खहरेबाट हुने क्षति रोक्नुपर्ने प्रमुख चुनौती यतिबेला त्यस क्षेत्रका जनताको तर्फबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरूको काँधमा छ। त्यस काममा प्रदेशसभाका सांसद कुलप्रसाद साम्बाको सक्रिय पहल छ। बक्रा खोला बस्तीमा पस्ने सम्भावना भएका मधुमल्लादेखि उर्लाबारीसम्मका विभिन्न खण्डमा तटबन्ध निर्माणको काम साम्बाकै पहलमा भइरहेको छ। मधुमल्लाको न्यौपाने बस्ती लगायत विभिन्न 4 खण्डमा ढुङ्गाको तारजाली हालेर बाँध निर्माणको काम भइरहेको छ। यो वर्ष बजेट अभाव भएपछि अत्यावश्यक ठाउँमा मात्र बाँध निर्माणको काम गरेको इन्जिनियर बलराम भण्डारी बताउनुहुन्छ।
यतिखेर चाहिँ हाम्रो बक्राहा नदी नियन्त्रणको लागि चाहिँ जुन गुरु योजना हाम्रो विभागले मन्त्रालयले जुन स्वीकृत गरेको थियो, लगभग 3 अरब 94 करोडको चाहिँ स्वीकृत गरेको थियो। खरिद गुरु योजना चाहिँ 1 अरब 47 करोडको स्वीकृत गरेको थियो। त्यो अनुसार चाहिँ यो आर्थिक वर्षमा हाम्रो 49 करोड बजेट हुनुपर्ने दिनुपर्नेमा अहिले पालि 5 करोड मात्रै बजेट दिएको थियो नेपाल सरकारले। त्यस कारणले यो बक्राहाको या मिक्लाजुङदेखि लिएर इन्डो नेपाल बोर्डरसम्मको पुरै भूभागलाई हेर्दाखेरि त्यो बजेट चाहिँ अत्यन्त न्यून हुन जान्छ। त्यसले गर्दा हामीले आकस्मिक कामहरू पनि गर्न त्यो पैसाले चाहिँ भ्याएका छैनौँ। र अहिले चाहिँ अलिकति थप पैसा दिने भने आश्वासनको भरमा पनि हामीले अलिकति काम चाहिँ गराइरहेको छौँ 4-5 ठाउँमा। नगरी नहुने, बाढी आउने बित्तिकै बग्ने ठाउँहरूमा अलिअलि काम गराउन लागेका छौँ। त्यसको पनि अझैसम्म निकासा दिएको अवस्था चाहिँ छैन।
स्थानीयको धन सम्पत्ति र घरबारी मात्र नभएर बस्तीमा अमानवीय क्षति भएको पीडा गाउँलेहरूले बिर्सन सकेका छैनन्। नदीमा बाँध बाँध्ने र च्यानल बनाएर नदी बगाउने काम हुन थालेपछि स्थानीय खुसी छन्।
स्थानीय निर्वाचन हुनुभन्दा अगाडि अथवा हाम्रो प्रदेशको केन्द्रको चुनाव हुनुभन्दा अगाडि यो ठाउँमा, यही जुन ठाउँमा उभिएका थियौँ, पटक पटक यो ठाउँमा खोला कुदेको, पटक पटक यहाँ एउटा बच्चा पनि मारेको खोलाले बगाएर, र त्यो ठाउँमा अब यहाँ केन्द्र र प्रदेशको चुनाव भइसके पश्चात अब हाम्रो माननीय कुशलजीको पहलबाट अहिले यो बक्रा खोलाको यो पूर्वपट्टिको, मेरो बसोबास यही बक्रा खोलाको पूर्वपट्टि नै खोलाको आसपासकै छेउछाउ भएको हुनाले उहाँबाट र अफिसबाट पनि सहयोग भएर यो खोलालाई माथिदेखि तलसम्म अहिले बाँध्दै ल्याउँदाखेरि, तटबन्धन गर्दै ल्याउँदाखेरि धेरै सुरक्षित भएको छ, तर पनि सम्पन्न रूपले सुरक्षित भएको छैन।
भौतिक पूर्वाधारमा जोड दिँदै गर्दा गाउँपालिकाले सामाजिक विकास र उत्पादनको क्षेत्रलाई पनि भुलेको छैन। सामाजिक विकास, सामाजिक न्यायसँगै स्वरोजगार अभिवृद्धि जस्ता कार्यक्रममा गाउँपालिकाले पर्याप्त ध्यान दिएको छ। महिलाहरूलाई सिप सिकाएर ढाका उत्पादन गराउन र उनीहरूलाई व्यावसायिक बनाउने पहल भएको छ। गरिबी निवारणका लागि पशुपालन सहित व्यावसायिक तालिम र भौतिक सहयोग उपलब्ध गराइएको छ।
वार्ड नम्बर 9 मा ठेलागाडा वितरण गरेर 4-5 वटा ठेलागाडामा उहाँहरूले कसैले ठेलामा चटपटे बेच्नुहुन्छ, कसैले कपडा बोकेर हिँड्नुहुन्छ, अनि कसैले त्यस्तै ठेलामा जे जे हुनसक्छ बेचेर हिँड्नलाई, गुडाएर बेचेर हिँड्नलाई जे जे हुनसक्छ त्यो गरिराख्नु भएको छ। उहाँले राम्रो इन्कम लिएर आफ्नो जीविकोपार्जन गरिराख्नु भएको छ। त्यसै गरी ढाका उत्पादन कार्यक्रम भएको छ। अनि त्यसै गरी यसपालि त निकै राम्रो पनि भयो। यो मास्क उत्पादन तालिम हामीले सिकाएका थियौँ। ठ्याक्कै कोरोना पनि होइन, कोभिड-19ले पनि ठ्याक्कै छोपेर ल्याएपछि त्यो निकै राम्रो इन्कम पनि भयो। अनि त्यसै गरी व्यावसायिक हिसाबले बङ्गुर पालन अनि पाडी पालन कार्यक्रम भएको छ। एउटा महिलाले 10वटा 12वटासम्म एउटा व्यावसायिक हिसाबले पाडा पाल्नु भनेको राम्रै लाग्छ मलाई, राम्रै गऱ्यौँ भन्ने लाग्छ, त्यस्तो कामहरू गरेको छ। अनि त्यसै गरी ज्येष्ठ नागरिकहरूको लागि पनि हामीले ज्येष्ठ नागरिक चौतारा निर्माण गरेका छौँ। उहाँहरू कोही कोही बेला ज्येष्ठ नागरिकहरू भेला भएर उहाँहरूको केन्द्रमा आएर गफसफ गर्ने, बाजा बजाएर बस्ने, भलाकुसारी गर्ने गर्नुहुन्छ। दलित महिला या पुरुषहरूलाई लोकसेवा तयारी कक्षा सिकाएको थियो। अनि 2-3 महिनासम्म त्यसको कोर्स कति हुन्छ त्यो सिकाएको थियो, त्यो पुरा गर्नुभएको छ। र उहाँहरूले परीक्षा पनि दिनुभयो, कति एकजनाले चाहिँ नाम निकालेको भन्ने सुनिएको छ। अनि त्यसै गरी अरू जुत्ता बनाउने के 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 व्यावसायिक तालिमहरू लिनुभएको छ। यसरी नै विभिन्न क्षेत्रमा हामीले काम गऱ्यौँ कि भन्ने लाग्छ।
पूर्वाधार विकाससँगै अब आर्थिक क्रियाकलापहरू बढ्ने र पर्यटनका नयाँ गन्तव्यको विकास भई ग्रामीण अर्थतन्त्रमा टेवा पुग्ने विश्वास जनप्रतिनिधिहरूको छ। मिक्लाजुङले समृद्धिको आधार कृषि र पर्यटन हो भन्ने निष्कर्ष निकालिसकेको छ। त्यसै अनुरूप चुली पोखरी पर्यटकीय गन्तव्यको विकासमा प्रदेश सरकारसँग हातेमालो गरेको छ भने पूरक योजनाको रूपमा कुइनेटार चुली पोखरी पदमार्गको काम पनि अगाडि बढाइएको छ। कुइनेटारमा झोलुङ्गे पुल निर्माण गरेर दैनिक सयौं आन्तरिक पर्यटकलाई आकर्षित समेत गरिएको छ। निसेलुङमा भ्यू टावर निर्माण भइरहेको छ। मिक्लाजुङ डाँडाबाट पर्यटन केन्द्रको रूपमा विकास गर्ने लक्ष्य अगाडि सार्दै पूर्वाधार निर्माणको काम भइरहेको छ। व्यावसायिक कृषिलाई तोरीबारी लगायतका क्षेत्रमा विस्तार गरेको छ। तोरीबारीमा मकै खेती, सुपारी खेती, व्यावसायिक तरकारी खेती, दुध उत्पादन आदि कार्यलाई स्थानीय सरकारले प्रवर्धन गरिरहेको छ।
व्यावसायिक रूपमा पनि अब यो वडा कार्यालयकै छेउछाउ पनि हामी देख्न सकिन्छ होइन। लगभग करिब करिब हामीले अहिले 10-12 जना जति व्यावसायिक किसानहरू उत्पादन गरिसकेका छौँ। हाम्रो यो अहिले करिब 2-2.5 वर्षको समयमा हामीले त्यति व्यावसायिक किसान बनाउन सकेन। अझै पनि हामीले बढी अब यो सामूहिक खेती प्रणाली समेत अगाडि बढाउन हामीले कार्यक्रम बनाएका छौँ। अब यो आउँदो सालदेखि हामी यो सामूहिक खेती प्रणाली पनि अगाडि बढाउने र यहाँनिर जति पनि उत्पादन भएका सामानहरू चाहिँ किसानहरूलाई सहज तरिकाले बजारीकरण गर्ने कुरामा समेत वडा कार्यालयले योजना बनाएर अगाडि बढेको छ। र करिब यहाँनिर 500 550 घर परिवार किसानहरू हुन्छ। उहाँहरूको लागि चाहिँ हामीले अहिले वडाले पनि योजना बनाएको छ र हाम्रो त्यही योजना अनुसार अब मल बिउ बिजनको चाहिँ हामी एउटा किसानहरूसँग सहकार्य गरेर सहकारीको माध्यमबाट भए पनि हामी दुईवटा पुँजीलाई एउटा भेला गरेर चाहिँ रोलिङ पुँजी बनाएर मल बिउ बिजन चाहिँ शपथ सुलभ मूल्यमा किसानहरूलाई हामी वितरण गर्ने अब यो सालदेखि लागू गर्ने भन्ने कार्यक्रम सोच बनाएका छौँ।
किसान चोक हुँदै टाँडी र रमिते खोला जाने बाटोमा पर्ने मिक्लु खोला त्यस क्षेत्रका जनताको लागि ठूलो दुःख बनेको थियो। खोलामा पुल नहुँदा स्थानीयलाई वर्षायाममा बिरामी हुँदा पनि अस्पताल पुग्न सहज थिएन। धेरै निर्वाचनमा चुनावी एजेन्डा बनेको मिक्लु खोला पुल निर्माणको काम वर्षौंसम्म सुरु नै भएन। मिक्लु खोलामा पुल बन्दैन भनेर जनता पनि निराश बनिसकेका थिए। यसपटक भने नेताले जनतासँग गरेको बाचा भुलेनन्। मिक्लाजुङ अन्तर्गतका 3वटा खोलामा अहिले पुल बनिरहेको छ। मिक्लु खोलामा पनि पुल बन्दैछ। पुल मात्रै होइन, अब मिक्लाजुङमा सहरको जस्तै ठुला र स्तरीय बाटोघाटो पनि बन्दैछन्। यसको श्रेय प्रदेशसभा सदस्य साम्बालाई नै जान्छ।
प्रदेश सरकारको र हामी मानिसहरूको बिचको मलाई लाग्छ सुमधुर सम्बन्ध छ। अहिले पनि उलाबारी र मिक्लाजुङ दुईवटा गाउँपालिका पर्छ। यसमा के अरे हामीले सल्लाह गरेरै कार्यक्रमहरू त्यहाँ के अरे पठाइरहेका छौँ।
समपूरक अनुदानको कुरा भयो र सशस्त्र अनुदानको कुराहरू भए, यी सबै कुराहरू त्यहाँको के अरे चाहना अनुसार, त्यहाँको स्थानीय तहका चाहना अनुसार हामीले बजेटहरू विनियोजन गरिरहेका छौँ।
साम्बाको पहलमा सो निर्वाचन क्षेत्रमा पर्ने उर्लाबारीमा करिब 2 करोड 15 लाखको लागतमा इलाका प्रहरी कार्यालयको आधुनिक प्रशासनिक र आवास भवन निर्माणाधीन छ। उर्लाबारीको चिउरा मिल आमबाडी गाईघाट लक्ष्मी चोक सडक कालोपत्रे गर्ने योजना कार्यान्वयन भइरहेको छ। उर्लाबारी नगरपालिका कार्यालय पछाडिको सडक कालोपत्रे गर्ने काम सम्पन्न भइसकेको छ।
चुनावको बेला पनि मैले भनेको थिएँ, सबै वार्डमा मेरो आफ्नो के अरे बजेटहरू विनियोजन गर्ने सहरमा म पुग्छु र सँगसँगै मेरो अहिले पछि चरणमा बहुवर्षीय प्रोग्राम जो किसान चोक टाँडी रमिते सडक छ, त्यो सडकमा लगभग 58 करोडभन्दा माथिको बजेट विनियोजन भएर ठेक्का लागेर काम सुरु भइसकेको छ। यो साल अब काम सक्ने अवस्थामा छ। र त्यस सँगसँगै अर्को विषय भनेको मुख्यमन्त्री ग्रामीण सडक जो के अरे अहिले के अरे 1 करोडको हाराहारीमा छुटिसकेको छ। योभन्दा अगाडि के अरे 80को हाराहारीमा बजेट कार्यान्वयनको प्रक्रियामा गइसकेको छ। र अब त्यसमा सँगसँगै इलाका प्रहरी कार्यालय अहिले के अरे भवन सम्पन्न भइसकेको छ र मुख्य मुख्य कार्यक्रमहरू स्कुलमा बजेटहरू र मन्दिरहरूमा बजेटहरू र सिँचाइहरूमा बजेटहरू र सँगसँगै त्यहाँ सिमसारहरूमा पर्यटनबाट बजेटहरू सबै कार्यान्वयनको प्रक्रियामा अघि बढेको छ। अहिलेसम्म हेर्दाखेरि 75, 76, 76, 77 र 77, 78 यो बिचमा हेर्दाखेरि के देखिन्छ भने रातो किताबमा परेका योजनाहरू मेरो 99% कामहरू सम्पन्न भइसकेका छन् र त्यो कुरा फिल्डमा गएर नै हामी हेर्न सक्छौँ र सबै हिसाबले त्यहाँको समूह हामी हेर्न सक्छौँ। र अहिलेसम्म हेर्दाखेरि जुन ढङ्गले कार्यक्रमहरू अघि बढेको छ, यो कार्यक्रमको सबै सिलसिला हेर्दाखेरि सबै ठाउँहरूमा सबै वार्डहरूमा ग्राभेल सम्पन्न भइसकेका छन् र अरू कामहरू पनि स्थानीय तह र प्रदेश सरकार र सङ्घ सरकारको सब तिनै तहको लगानीमा कामहरू सम्पन्न हुने प्रक्रियामा अघि बढेको छ।
विकास निरन्तर भइरहने प्रक्रिया हो। यो एकपटक गरेर सकिने कुरा पनि होइन। विकास जनताको आवश्यकताले निर्धारण गर्छ। जनताको चेतना अनुसार विकासका मोडलहरू फरक हुँदै जान्छ। हिजो जस्तो आज छैन अनि आज जस्तो भोलि पनि रहँदैन। गाउँपालिकाले त्यो कुरा बुझेको छ। त्यसैले कोरोना भाइरसको महामारीसँग जुझ्दै आफ्नो कामलाई अगाडि बढाइरहेको छ। आगामी आर्थिक वर्षको बजेट तथा नीति र कार्यक्रममा आफ्नो नियमित कामसँगै कोरोना विरुद्धको लडाईँलाई गाउँपालिकाले प्राथमिकतामा राखेको छ।
हामीले कोभिड-19 लक्षित कार्यक्रमहरूलाई अलिकति अगाडि बढाएका छौँ। त्यसपछि हाम्रो पहाडी क्षेत्र, यो अधिकांश मिक्लाजुङको भूभाग चाहिँ पहाड पर्ने भएको कारणले, तराईमा रहेर पनि पहाड पर्ने भएको कारणले विकास निर्माणको हकमा हाम्रो बाटा, पुल यही प्राथमिकता हो र शिक्षा र स्वास्थ्यलाई बढी प्राथमिकता दिएको छ र कृषि क्षेत्रको लागि पकेट कार्यक्रम सञ्चालन गर्ने गरी हामीले बजेटको आकार दिने कोसिस गरेका छौँ।
बाटो, पुल, भवन बन्नु मात्र विकास होइन, यी त कम्प्युटरका हार्डवेयर जस्ता हुन्। जसरी कम्प्युटर चल्न सफ्टवेयरको आवश्यकता पर्छ, त्यसरी नै हामीले बनाएको पूर्वाधारको सही ढङ्गले सञ्चालन गर्न पनि त्यस्तै सफ्टवेयर आवश्यक पर्छ। सही योजना तर्जुमा गर्ने र त्यसलाई कार्यान्वयन गर्न सक्ने योग्य सक्षम जनशक्ति विकासका सफ्टवेयरहरू हुन्। शिक्षाको विकासले मात्र ती सबै कुरा प्राप्त हुन सक्दछ। सुशासन र पारदर्शिता अनि आम सहभागिताको माध्यमबाट हामीले वास्तविक विकास प्राप्त गर्न सक्छौँ।